तपाईँ जानुहोस्, टिप्नुहोस्, ल्याउनुहोस्, म किन्छु। अब व्यवसाय गर्नु पर्यो। तपाईँले माटोको प्रिपेरेसन गर्नुहोस्, खनजोत गर्नुहोस्, मल खाद हाल्नुहोस्, अनि त्यो मैले भनेको तितपाती उखल्नुहोस्, ल्याएर रोप्नुहोस्।
ए, त्यही नेचुरल भयो, केही बिउ सिउ सर्नु परेन।
नेचुरल भएको के छ परेन हेर्नुहोस्। तितेपातीको चाहिँ बिउभन्दा पनि जराबाट आउँछ फेरि, किनभने यो डुबो जस्तो हो, यो डुबो जस्तो हो।
ए, त्यतिकै सर्छ, मजाले सर्छ।
तपाईँले यसको सिडबाट चाहिँ उसको जर्मिनेसन कम हुन्छ, किनभने यसको जरा नै बलियो हुन्छ। प्रत्येक दाँतको आँख्लाबाट यसको नयाँ बिरुवा आउँछ गाड्ने बित्तिकै। तपाईँले मुन्टा मात्रै भाँचिने सरे पनि सर्छ। अब कुरा रह्यो उत्पादन कतिसम्म दिन सक्नुहुन्छ भन्ने सम्बन्धमा बिरुवालाई रोपिसकेपछि बिरुवा त अलरेडी पात हुन्छ, आज रोपे भोलि टिपे पनि त पैसा आयो नि त। त्यसरी होइन, कसरी जमिनमा तितपाती फैलाउने, तपाईँको माटोको अवस्था कस्तो छ, मलको अवस्था कस्तो छ। तपाईँले 6 महिना उत्पादनको आश नगर्नुहोस्, होइन। 6 महिनापछि उत्पादन भए पनि तपाईँलाई फाइदा पनि हुँदैन, किनभने हामीले त के गर्छौँ भने त्यसको फैलावटलाई चाहिँ ध्यान दिन्छौँ हामी। जमिनभर तितपाती होस्, हाम्रो तोरीको साग जस्तै, पालुङ्गोको साग जस्तै, अनि बल्ल काट्ने।